बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र उहाँको कृपाद्वारा हामी अगाडि बढ्नेछौँ र आजको दिनमा पवित्र आत्माको वरदान भनेको के हो, पवित्र आत्माको वरदानलाई कसरी प्राप्त गर्न सकिन्छ र पवित्र आत्माको वरदान जब तपाईँको जीवनमा आउँछ त्यसले कुन कुन क्षेत्रलाई कसरी आशिष गर्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी दुर्बल मानिसहरू हौँ तर हाम्रो परमेश्वर दुर्बल हुनुहुन्न अनि परमेश्वरले हामीलाई उहाँको पवित्र आत्माको आगोको वरदानले भर्नुहुनेछ अनि उहाँको जीवन अनि उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई बदलिकन आशिष गर्नुहुनेछ भनिकन बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन तपाईँको जीवनलाई परिवर्तन गर्दै स्वर्गको राज्य तपाईँको जीवनमा घोषणा गर्दै परमेश्वरको उपस्थिति र उहाँको सामर्थ्य जीवन, उहाँको सामर्थ्यद्वारा तपाईँको जीवन बदलिनेछ भन्ने कुरालाई आज थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, हाम्रो परमेश्वर दुर्बल हुनुहुन्न। त्यसकारण आजको दिन पवित्र आत्माको वरदान तपाईँको जीवनमा आउन केही कुराले रोक्न सक्दैन। तर कतिपल्ट तपाईँको जीवनमा पवित्र आत्माको वरदान आउँदै गर्दा यो वरदानले मेरो जीवनमा कसरी काम गर्छ, यो वरदान किन आयो, यो वरदान आउनुको मुख्य उद्देश्य के हो भन्ने कुरालाई पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामीले धेरै पटक एउटा पवित्र आत्माको आगो भन्ने विषयलाई, शब्दलाई हामी सुनेको पाउँदछौँ। त्यो वास्तवमा के हो भन्ने कुराले हाम्रो हृदयलाई कतिपल्ट घोच्दै पनि होला, प्रश्न पनि बनाउँदै होला कि त्यो वास्तवमा आगो साँच्चैकै हुन्छ कि त्यो कुनै मानिसको भावना हो अथवा कल्पना हो भन्ने कुरा तपाईँलाई कतिपल्ट लाग्दै पनि गरेको होला। जसरी आगो जब तपाईँको जीवनमा आउँछ, आगोले के गर्छ? आगोले जलाउने काम गर्छ, आगोले चाहिँ एउटा ज्योति दिन्छ अनि अन्धकारलाई हटाउने काम गर्छ, आगोले ताप दिने काम गर्छ। अनि जब त्यो ताप कुनै पनि कुरामा पर्छ नि त्यो कुराहरू चाहिँ परिवर्तन हुन्छ। काँचो कुरामा ताप पर्दा पाक्ने कुरा गर्छ, यो सिधा कुरामा ताप पर्दा बाङ्गो पर्ने काम गर्छ। है, त्यसले के हुन्छ? त्यसले परिवर्तन गर्ने कामहरू गर्दछ। त्यसरी नै पवित्र आत्माको आगोले नि विश्वासीको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्छ भनेर बाइबलमा लेखेको हामीले प्राप्त पाउँदछौँ। त्यसरी नै त्यो आगोको चाहिँ जो पवित्र आत्माको आगो चाहिँ वरदान मार्फत तपाईँ र मेरो जीवनमा प्रकटीकरण हुन्छ भनेदेखि नि परमेश्वरले हामीलाई केवल एउटा बचाउनको लागि अथवा तपाईँको नाक ठाडो पार्नको लागि मात्र होइन मेरो प्रिय मित्र, तर त्यो चाहिँ तपाईँको जीवनबाट परमेश्वरको महिमा लिनलाई, प्रयोग गर्नलाई पनि उहाँले चलाउनु हुँदछ। त्यसकारण मेरो प्रिय मित्र, कतिपय विश्वासीहरू चर्चहरू जानुभएको वर्षौँ भएको हुन्छ, तर उनीहरू केवल वरदानहरूमा अझै पनि सुस्त भइरहेका हुन्छन्, उनीहरू सुतिरहेका हुन्छन्। तर परमेश्वरले तपाईँलाई खाली राख्नलाई पठाउनु भएको होइन। परमेश्वर तपाईँको जीवनमा आफ्नो वरदानहरू भरिकन तपाईँलाई आशिषित, तपाईँलाई सामर्थ्य र तपाईँलाई शक्तिशाली बनाउने उद्देश्यले मण्डलीमा बोलाउनु भएको छ। त्यसकारण हामी हरेकको जीवनमा परमेश्वरले एउटा वरदानलाई राख्नु भएको छ। अब त्यो वरदानलाई हामीले कसरी लिने, त्यो वरदान वास्तवमा के हो र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरालाई पनि हामीले बुझ्नु चाहिँ महत्त्वपूर्ण हुन जान्छ। पहिलो कोरिन्थी जब 12 अध्याय जसको 4 अनि 5 पदमा तपाईँले जानुभयो भने त्यहाँ दुई प्रकारले त्यहाँनिर बताइएको हामी पाउँछौँ। पहिलो कुरा परमेश्वरका वरदानहरू विभिन्न किसिमका छन्, दोस्रो कुरा चाहिँ आत्मा एउटै छ भनेर लेखेको छ। वरदानहरू फरक फरक हुन्छ तर आत्मा त एउटै हुनुहुन्छ, पवित्र आत्मा त एउटै हुनुहुन्छ। त्यसै गरी नै दोस्रो तिमोथी 1:6 मा तपाईँले जानुभयो भने परमेश्वरको वरदानलाई के भन्छ, फेरि पनि तिमीले के भन्छ त्यसलाई जलाउनु पर्ने, त्यसलाई जागृत गर्नुपर्ने कुरालाई चाहिँ त्यहाँनिर हामीले देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी हरेकको जीवनमा नि के पवित्र आत्माको वरदानले काम गर्दै हुनुहुन्छ। त्यो वरदान तपाईँ र मेरो जीवनमा किसिम किसिमको वरदानहरूले तपाईँ र मलाई भर्दैछ भन्ने एउटा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। एउटा रोचक प्रश्न चाहिँ आज पवित्र आत्माले तपाईँलाई सोध्नुभयो भने मैले तिमीलाई दिएको वरदान कहाँ छ भनेर सोध्नुभयो भने तपाईँको उत्तर के हुन्छ होला? है, तपाईँ के प्रकारले आफ्नो उत्तर दिनुहुन्छ होला? कतिजनाले भन्नुहुन्छ ममा वरदान छ र भन्ने जस्तो पनि लाग्छ होला। कतिजनालाई लाग्छ खै मेरो वरदान के हो र मैले त बुझ्नै सकेको छैन भन्ने पनि लाग्छ होला। अनि कतिजनालाई लाग्छ होला मैले वरदान त पाएको तर मैले त्यसलाई चलाउनै जानिनँ भन्ने पनि लाग्न सक्छ होला। त्यसकारण मेरो प्रेमी, यदि तपाईँले आफ्नो छोरालाई नि एउटा महँगो उपहार दिनुभयो अनि उसले त्यो उपहार चाहिँ खोल्दा पनि खोलेन, हेर्दा पनि हेरेन, अनि त्यसले चाहिँ एउटा सनुसको साइडमा राखिदिएको छ जहाँ धुलो परेको छ। अब त्यो कुरा तपाईँले देख्नुभयो भने तपाईँको हृदय कस्तो हुन्छ होला भन्नुहोस् त? तपाईँले कति दुःख गरेर मेहनत गरेर आफ्नो छोरालाई मनपर्छ भनेर एउटा गिफ्ट दिइदिएको अनि छोराले चाहिँ हेर्दा पनि हेरेन, तपाईँको हृदय टुट्छ नि। त्यसरी नै परमेश्वरले पनि तपाईँलाई दिनुभएको वरदानको जब तपाईँले अवहेलना गर्नुहुन्छ भने परमेश्वरको हृदयमा त्यस्तै गरी दुख्छ होला मेरो प्रिय मित्र, त्यस्तै गरी तोडिन्छ होला। त्यसकारण आजको दिनमा हामीले यो कुरालाई जान्नेछौँ, वास्तवमा परमेश्वरको वरदान भनेको के हो र के होइन भन्ने कुरालाई हामी जान्नुपर्ने हुन्छ। आज धेरैपल्ट मानिसहरूले फेरि वरदानै नभएका कुरालाई नै वरदान भनिरहेका हुन्छन्। कतिपल्ट मानिसले पाएको वरदानलाई पनि बुझ्दै बुझेका हुँदैनन्। त्यसकारण आजको दिन हामी जान्नेछौँ वास्तवमा पवित्र आत्माको वरदान भनेको चाहिँ के हो त।
धेरै मानिसहरूले चाहिँ प्रतिभालाई आत्मिक वरदानहरू पनि ठान्दछन्, हैन? जब तपाईँको जीवनमा प्रतिभा हुन्छ नि, बोल्ने प्रतिभा, गाउने प्रतिभा, बजाउने प्रतिभा, राम्रो व्यापार गर्ने प्रतिभा, राम्रोसँग भाषण दिने प्रतिभा, अनि त्यो चाहिँ एउटा प्राकृतिक क्षमताहरू हुन् जो तपाईँको निम्ति परमेश्वरले दिएको वरदान होइन। किनभने पवित्र आत्माको वरदान भनेको त पवित्र आत्माले दिनुभएको अलौकिक अनुग्रह हो मेरो प्रिय मित्र। हो, कतिपल्ट गाउने पनि वरदान हुन्छ, बजाउने पनि वरदान हुन्छ, बोल्ने पनि वरदान हुन्छ, सेवा गर्ने पनि वरदान हुन्छ, तर त्यो चाहिँ आज तपाईसँग भन्दा संसारका मानिसहरूसँग धेरै छ नि त। है, संसारका एकदमै राम्रो असल गायकहरूलाई हेर्नुहोस् त, तपाईँले भन्दा साह्रै मिठो गरिकन गाउन सक्नुहुन्छ। संसारका व्यापारीहरूलाई हेर्नुहोस् त, तपाईँले भन्दा असल प्रकारले व्यवस्थापन गर्न सक्छन्। संसारका मानिसहरूको क्षमतालाई हेर्नुहोस् त, तपाईँसँग भन्दा एकदमै कुटकर भरिएको भन्छ नि त, एकदमै धेरै प्रशस्त मात्रामा उनीहरूको जीवनमा छ भनेदेखि त्यो चाहिँ वरदान होइन त, हैन? अब त्यो चाहिँ के हो? त्यो प्रतिभा हो। त्यो उनीहरू जन्मजातै कतिपल्ट उनीहरूले लिएर आएका छन् भने कतिपल्ट त्यो चाहिँ उनीहरूको के भन्छ, मेहनतको कारणले गर्दा, धेरै पढेको कारण, सङ्घर्षको कारणले गर्दा नि उनीहरूले आफ्नो जीवनमा त्यसलाई ल्याएका छन्। तर पवित्र आत्माले हाम्रो योग्यतालाई होइन मेरो प्रिय मित्र, पवित्र आत्माले चाहिँ हाम्रो कृपा, के भन्छ, उहाँको अनुग्रहद्वारा हाम्रो जीवनमा कृपालाई प्रकटीकरण गर्नुहुन्छ। कसैले पनि घमण्ड गर्न सक्दैन। किन भन्दाखेरि पवित्र आत्माको वरदानले त हामीलाई नम्रतामा तुल्याउँछ, अनि पवित्र आत्माको वरदानले चाहिँ हामीलाई त प्रभुको सेवामा लैजान्छ भनेर बाइबलमा लेखेको छ। जब तपाईँ पहिलो कोरिन्थी 12 अध्यायको 11 जानुहुन्छ, के लेखेको छ? आत्माले इच्छा गर्नुभएकाहरू हरेकलाई परमेश्वरको वरदान दिनुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्दछौँ। जसले पवित्र आत्माको वरदान पाउँछ त्यो कोद्वारा? परमेश्वरको इच्छाद्वारा हो। एफिसीको पुस्तक 4 अध्यायको 7 पदमा पनि त्यही लेखेको छ, हरेकलाई अनुग्रह दिएको छ भनेर भन्दछ। भन्नुको अर्थ परमेश्वरले हरेकलाई आफ्नो अनुग्रह प्रदान गर्नुहुन्छ। अब तपाईँ र मैले जान्नुपर्ने एउटा मिठो प्रश्न चाहिँ के हो त भन्दा, के हामी सेवामा आफ्नो क्षमतामा भर परिरहेका छौँ कि पवित्र आत्माको शक्तिमा भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। के तपाईँ आफ्नो नाउँ, आफ्नो शक्ति, आफ्नो सामर्थ्यमा जिउँदै हुनुहुन्छ कि तपाईँ पवित्र आत्माको अगुवाईमा अथवा येशू ख्रीष्टको सामर्थ्यमा भर पर्न खोज्दै हुनुहुन्छ? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो मेरो प्रिय मित्र। फलामको डन्डी नि चिसो हुँदै गर्दा एकदमै साधारण हुन्छ, तर त्यसलाई आगोमा राखेपछि त्यो के हुन्छ? त्यो तातिन्छ र त्यसलाई अरू अरू विभिन्न आकारमा त्यसलाई परिवर्तन गर्न सकिन्छ। हामी पनि पवित्र आत्माको आगो बिना चाहिँ एउटा साधारण एउटा फलाम डन्डी जस्तो मात्रै हौँ, त्यसको धेरै महत्त्व हुँदैन। तर त्यही डन्डीलाई जब आगोमा हालिन्छ त्यसले हतियार बन्छ, त्यही डन्डीलाई आगोमा हालिन्छ एउटा शक्तिशाली एउटा त्यसको आकार लिन्छ, त्यो महँगो रूपमा बिक्री हुन थाल्छ, होइन? उदाहरणको लागि तपाईँले एकचोटि हेर्नुहोस् न, तपाईँले हातमा लगाउँदै गरेको घडी कति ग्रामको हुन्छ होला, होइन? 1 किलो फलाम हामी बजारमा गएर किन्यो भने कति पर्छ त्यो? लगभग त्यो 100 रुपियाँ, 120 रुपियाँमा 1 किलो फलाम किन्न पाइन्छ। तर त्यो हातमा लगाएको थोरैभन्दा थोरै ग्राम एउटा घडीलाई हेर्नुहोस् त, त्यो हजारौँ लाखौँ रुपियाँ पर्छ। के कारणले गर्दा? त्यो आकारमा आएको छ, त्यो परिवर्तन भएको छ। त्यसै गरी नै तपाईँ र म पनि यदि साधारण फलामकै रूपमा रहन्छौँ भने त्यसको मूल्य थोरै छ, त्यसको कुनै मूल्य हुँदैन, होइन? तर त्यसलाई चाहिँ कुनै आकारमा दियो, त्यसलाई आगोमा हालियो, त्यसलाई साँचोमा हालियो अनि एउटा आकारमा ढालिन्छ नि, त्यसको मूल्य एकदमै बढेर जान्छ मेरो प्रिय मित्र। त्यसै गरी नै पवित्र आत्माको वरदानले नि तपाईँको जीवनलाई परिवर्तन गर्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसकारण हामीले थाहा पाउनुपर्ने मुख्य कुरा चाहिँ वरदान के त हामीले गाउनु बजाउनु अथवा हामीसँग भएको क्षमता चाहिँ वरदान होइन, प्रतिभा चाहिँ वरदान होइन। वरदान भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई अलौकिक रूपमा चुन्नुभएको, दिनुभएको र तपाईँ र मेरो जीवनमा गर्नुभएको एउटा काम हो। फेरि यसलाई तपाईँले यसरी पनि लिनु हुँदैन कि फेरि त्यसै हामी त आराधना गर्ने व्यक्तिहरू हामी गाउन सक्छौँ, प्रभुले तपाईँलाई गाउने वरदान पनि दिनुहुन्छ है। तर मैले भनेको चाहिँ संसारमा भएका सबै चाहिँ वरदान होइनन्, तर त्यो वरदानले कसरी काम गर्दैछ त्यो महत्त्वपूर्ण कुरा। हामी अघिल्लो पाठमा जाँदै गर्दा सिक्नेछौँ कि वास्तवमा वरदान हो कि त्यो तपाईँको प्रतिभा हो भन्ने कुरालाई कसरी छुट्याउने त भन्दा प्रतिभाले चाहिँ तपाईँलाई उचाल्ने काम गर्छ, हैन? जुन कुराले तपाईँलाई उचाल्दैछ, तपाईँलाई घमण्डी बनाउँदैछ, महु भन्ने बनाउँदैछ भने त्यो तपाईँको प्रतिभा हो। तर जुन कुराले तपाईँलाई नम्र तुल्याउँछ र प्रभुको सेवामा लैजान्छ भने त्यो वरदान हो। यो तपाईँले यसरी बुझ्नुपर्छ। कुनै एउटा व्यक्तिलाई तपाईँले हेर्नुभयो, जसै विशेष गरी अगमवक्ताहरूलाई तपाईँले हेर्नुहोस् न, यशैया छन्, एलिया छन्, एलिसा छन्, यी अगमवक्ताहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने उनीहरूसँग कस्तो शक्तिशाली वरदान थियो हेर्नुहोस् त। पावल आफैलाई तपाईँले हेर्नुभयो भने उनीसँग कति सामर्थ्य वरदान थियो, तर त्यो वरदानले उनलाई कहिले घमण्डी तुल्यायो त, महु भन्ने तुल्यायो त? त्यो वरदानले उनलाई कहिले ठुलो बनायो त? कहिले पनि बनाएन नि त। प्रभुले के भन्नुभयो? प्रभुले ती व्यक्तिहरूलाई चुन्नुको एउटै उद्देश्य के थियो? त्यहाँ उहाँहरूको जीवनबाट प्रभुको नाउँको महिमा लिनु, हैन? उहाँहरूको जीवनबाट प्रभुको उद्देश्यलाई पुरा गर्नु थियो। अनि आज चाहिँ तपाईँकोसँग भएका थोकले तपाईँलाई उचाल्दैछ, तपाईँको नामाकरण गर्दैछ, तपाईँलाई एकदमै प्रतिष्ठित तुल्याउँदैछ भनेदेखि त्यो कसरी वरदान हुन सक्छ मेरो प्रिय मित्र? त्यो चाहिँ तपाईँको क्षमता हो, त्यो तपाईँको आफ्नो हो। तर त्यो तपाईँलाई आफू परमेश्वरले दिनुभएको एउटा क्षमता हो। तर धेरैपल्ट आज मानिसहरूले वरदानलाई पनि क्षमतामा परिवर्तन गरिदिन्छन्। कसरी? चाहिँ शैतानको काम। तपाईँले एउटा पवित्र आत्माको शक्तिशाली वरदानलाई पाउनुहुन्छ अनि त्यो वरदान तपाईँको जीवन आएपछि तपाईँ के हुन्छ? घमण्डी हुनुहुन्छ। जब तपाईँ त्यो घमण्डी हुन्छ त्यो चाहिँ प्रतिभाको रूपमा गयो, त्यसले वरदानको रूपमा कहिले पनि काम गर्दैन, किनभने वरदानले त सेवा गर्छ भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। हामीले अर्को कुरा जान्नुपर्छ, वरदान चाहिँ विभिन्न प्रकारका हुन्छन् तर मण्डली चाहिँ एउटै हुन्छ अथवा मण्डलीमा एकता हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। परमेश्वरले सबैलाई एउटै वरदान दिनुभएको छैन मेरो प्रिय मित्र। कसैलाई प्रचार गर्ने वरदान दिनुभएको छ, कसैलाई सेवा गर्ने वरदान दिनुभएको छ, कसैलाई प्रार्थना गर्ने वरदान दिनुभएको छ, कसैलाई नेतृत्व गर्ने वरदान दिनुभएको छ। मण्डली तब बलियो हुन्छ मेरो प्रिय मित्र, सबैले आफआफ्नो वरदानलाई प्रयोग गर्दछन्। यदि शरीरका सबै अङ्गहरू जस्तै आँखा मात्रै हुने हो भने, सबै अङ्गहरू कान मात्रै हुने हो भने, सबै अङ्गहरू हात मात्रै हुने हो भने अरू के काम कसले गर्थ्यो त? हेर्नुहोस् त, शरीरमा चाहिँ एउटा शरीर छ, त्यसमा हजारौँ अङ्गहरू छन्। यसले के बताउँछ? किनभने यी सबै कुरा मिलेर चाहिँ एउटा शरीर बन्छ। त्यसरी नै वरदान पनि धेरै छन्, तर ती हरेक वरदानहरू मिलेर परमेश्वरले एउटा मण्डलीलाई स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो। तर आज शैतान के चाहन्छ? यही वरदानलाई अलग गरिदिन्छ। आज एउटा अगमवक्ता भयो भने म त अगमवक्ता किन मण्डलीमा बसिरहने भन्ने लाग्छ। एउटा एकजना व्यक्तिलाई प्रभुले प्रार्थनाको वरदान दिनुभयो, उसले प्रार्थना एकदमै शक्तिशाली रूपमा गर्न सक्छन्, उसलाई के लाग्छ? म त प्रार्थना गर्ने व्यक्ति, यो त साह्रै नै महत्त्वपूर्ण र आशिषमय वरदान हो, म किन मण्डलीमा बस्नु भन्ने जस्तो लाग्छ। अनि मण्डली भताभुङ्ग भइदिन्छन्। यो चाहिँ के भयो? शैतानले काम गरेको मेरो प्रिय मित्र, दुष्टले चलाएको मेरो प्रिय मित्र हो। वरदान परमेश्वरले तपाईँलाई दिनु नै भएको, तर घमण्ड र अहङ्कारले तपाईँलाई भरिदियो र तपाईँको जीवनबाट नि दुष्टले एउटा काम गर्ने मौका पाए। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, वरदान विभिन्न हुन सक्छ तर मण्डली चाहिँ एउटै हुन्छ मेरो प्रिय मित्र। परमेश्वरले तपाईँलाई त्यो मण्डलीमा एउटा खडा गर्नुभएको छ। तपाईँलाई धेरैपल्ट लाग्छ नि, हे तपाईँसँग एकदमै अगमवाणी गर्ने वरदान होला, तर के भन्छ त्यहाँनिर एकजना व्यक्ति चाहिँ प्रार्थना मात्र गर्छ होला, अनि तपाईँलाई लाग्छ त्यो प्रार्थना गर्ने म त अगमवाणी बोल्ने। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, त्यो व्यक्तिले प्रार्थना गरेको कारण तपाईँको जीवनमा अगमवाणीको वरदान आएको हो नि त। यो कुरा हामी बुझ्दैनौँ है। तपाईँ चाहिँ एकदमै सेवा गर्ने व्यक्ति हुनुहुन्छ अनि तपाईँलाई लाग्छ म त साह्रै सेवा गर्न सक्छु, त्यसकारण म ठुलो हो। तर मेरो प्रिय मित्र, तपाईँ सेवा गर्न सक्नुहुन्छ। दिने व्यक्ति एउटा मण्डलीमा छ नि त, जसले चाहिँ यस्तो हृदय खोलेर दिन्छ, आफ्नो अभावलाई पनि उसले के पनि नहेरिकन ऊ मण्डलीमा दिने काम गर्छ। उसले दिएको कारण तपाईँले के भन्दैछ? सेवा गर्न सक्दै हुनुहुन्छ। त्यसकारण न दिने ठुलो न सेवा गर्ने ठुलो, किनभने दिनेले दियो तर उसले सेवा गर्न सकेन भने त्यसको केही महत्त्व हुँदैन, अनि सेवा गर्नेले सेवा गर्यो तर दिनेले दिएन भने त्यसको केही पनि महत्त्व हुँदैन। त्यसकारण परमेश्वरले नि यी मण्डलीमा चाहिँ एकताको लागि दिनुभएको भन्ने कुरालाई बाइबलले सिकाएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन नि तपाईँले पाएको वरदान तपाईँको नाउँ उचाल्नलाई, तपाईँको नाक राख्नलाई होइन, तपाईँलाई ठुलो बनाउनलाई होइन, परमेश्वरको नाउँ र उहाँको महिमा गर्नलाई हो। हामीले अर्को कुरा जान्नुपर्ने चाहिँ आफ्नो आत्मिक वरदानलाई अब हामीले कसरी पहिचान गर्ने त भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण। धेरैजना मण्डली विश्वासीहरू मण्डली गएको वर्षौँ भएको छ है, तर उनीहरूको आफ्नो वरदान के हो भन्ने थाहा नै छैन मेरो प्रिय मित्र। अनि अब वरदानलाई कसरी खोज्न सकिन्छ भन्ने पनि एउटा प्रश्न हो। अनि तपाईँको बिचमा आज यही कुरालाई बोल्छु, यो एउटा महत्त्वपूर्ण विषय हो। यदि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियो धेरैभन्दा धेरै मानिसलाई सेयर पनि गर्नुहोला र अहिलेसम्म तपाईँलाई के कुराले हृदयलाई छुँदैछ त्यसलाई कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। हामीले जान्नेछौँ कि वरदानलाई कसरी थाहा पाउने, कसरी पहिचान गर्ने त भन्दा पहिलो कुरा चाहिँ वरदानलाई पहिचान गर्नको लागि प्रार्थना गर्ने मेरो प्रिय मित्र। प्रार्थना भन्दा कुनै पनि शक्तिशाली हतियार छैन जसले तपाईँको वरदान के हो भनेर छुट्याउन सक्नुहुन्छ। जब यो वचन तपाईँले सुन्नुहुन्छ, कतिजनाले मलाई कमेन्टमा लेख्नुहुन्छ होला, मेरो वरदान के होला पास्टर मलाई भनिदिनुहोस् भन्नुहुन्छ होला। अनि म तपाईँको वरदानलाई भन्न सक्ने व्यक्ति होइन मेरो प्रिय मित्र। मैले तपाईँको जीवनमा यो सामर्थ्यलाई मैले घोषणा गर्न चाहेँ, परमेश्वरको वचनलाई तपाईँको बिचमा घोषणा गरेँ। अब वरदान चाहिँ तपाईँले छुट्याउने हो। कसरी छुट्याउने त भन्दा तपाईँ प्रार्थनाद्वारा मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि त्यसले तपाईँको जीवनमा वरदानलाई छुट्याउने एउटा बाटो ढोका खोलिदिन्छ। अनि सेवामा सक्रिय हुनुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनापछि सेवामा सक्रिय हुनुहोस्। मण्डली जानुहोस्, प्रार्थना गर्नुहोस्, घरेलु सङ्गतिमा जानुहोस्। अब तपाईँले गर्न सक्ने सेवाहरू, दिनदुखी असहाय व्यक्तिहरूलाई तपाईँले सहायता गर्ने कुराहरूमा तपाईँ अगाडि बढ्नलाई सुरु गर्नुहोस् र अरूलाई के भन्छ एउटा पुष्टि प्राप्त गर्न हुन्छ नि, तपाईँले वास्तवमा तपाईँ के हो भन्ने कुरा चाहिँ अरूले तपाईँको जीवनमा बोल्न थाल्छन्। ए पास्टरले बोल्न थाल्नुहुन्छ, अगुवाले बोल्न थाल्नुहुन्छ, मण्डलीले बोल्न थाल्छ, तपाईँ त यस्तो प्रकारको वरदान भएको व्यक्ति हो नि भनेर उहाँहरूले बोल्न थाल्नुहुन्छ। भन्नुको अर्थ चाहिँ के हो त भन्दा नि, वरदान तपाईँले चिन्ने कुरा होइन, वरदान चाहिँ परमेश्वरले अरूलाई अरूद्वारा तपाईँलाई चिनाउन थाल्छन्। ओ तपाईँ त यस्तो व्यक्ति हो नि त, तपाईँलाई त प्रभुले यस्तो वरदान दिनुभएको छ नि भनेर तपाईँलाई चिनाउन थाल्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना हो मेरो प्रिय मित्र। परमेश्वरले चलिरहेको मानिसहरूलाई नि दिशा दिनुहुन्छ अनि निष्क्रिय भएको मानिसहरूको उद्देश्य कहिले पनि पुरा हुँदैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँ जति सक्नुहुन्छ चलायमान हुनुपर्छ है। अब संसारकै पनि भनाइ छ नि, अब तपाईँ चलायमान हुनु भएन भने त रोगी हुन्छ, बिमारी हुन्छ र मृत्युमा मुखमा पुग्छ। तर जो व्यक्ति चलायमान छ नि त्यो व्यक्ति विजयी हुन्छ। त्यसकारण तपाईँ पनि चलायमान हुनुपर्छ। बाइबलमा मत्तीको पुस्तक 7 अध्यायको 7 भन्छ, माग त दिनेछ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले माग्न सुरु गर्नु पर्यो। प्रभु तपाईँको वरदानले मलाई भर्नुहोस्, तपाईँको वरदान के हो भनेर मलाई जान्न दिनुहोस् भनेर जब तपाईँले माग्नुहुन्छ, तपाईँले त्यो वरदानको बारेमा थाहा पाउनुहुन्छ र तपाईँ विजय पनि बन्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो तिमोथी 4 अध्यायको 14 भन्छ, तिमीहरूभित्र भएको वरदानलाई व्यवस्था नगर भनेर लेखेको हामीले पाउँदछौँ। अनि यसले हामीलाई के कुरा बताउँछ त भन्दा नि, यदि तपाईँले कहिले पनि सेवामा हातै हाल्नु भएको छैन भने तपाईँले आफ्नो वरदानलाई कसरी थाहा पाउन सक्नुहुन्छ? तपाईँ जब सेवामा हात हाल्नुहुन्छ, जब मानिसहरूको बिचमा जानुहुन्छ, तब न तपाईँले वरदान थाहा पाउनुहुन्छ। त्यसकारण तपाईँले नि वरदान थाहा पाउनको लागि सेवामा हात हाल्नु चाहिँ मुख्य कुरा हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण पानी पनि तपाईँको के भन्छ, तपाईँले चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँ जब पानीभित्र पस्नुहुन्न अथवा खोलामा जानुहुन्न नि, तबसम्म तपाईँलाई पौडी खेल्न आउँछ कि आउँदैन थाहा नै हुँदैन, हैन? तपाईँ जब पानीभित्र पस्नुहुन्छ, जब तपाईँ पौड्न थाल्नुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ मलाई पौडी खेल्न आउँछ कि आउँदैन। भन्नुको अर्थ चाहिँ तपाईँ त्यहाँभित्र गइसकेपछि तपाईँले आफ्नो गुण थाहा पाउनुहुन्छ, तपाईँ आउँछ कि आउँदैन। नआउने भने के गर्नु पर्यो? अब त्यसको लागि तपाईँले मेहनत गर्नु पर्यो। आउँछ भने के त, त्यसलाई तपाईँले निखारेर जानु पर्यो। यो चाहिँ बाइबलको आज्ञा हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले पनि वरदानलाई चिन्नको लागि चाहिँ सबैभन्दा धेरै प्रार्थना गर्ने, सेवामा लाग्ने र अरू मानिसहरूसँगको सङ्गत हुन्छ नि, प्रभुका जनहरूसँग सङ्गत गर्ने, अनि उहाँहरूले तपाईँको के भन्छ वरदानहरूलाई बुझाउन सक्नुहुन्छ। कतिपल्ट तपाईँ मसँग सङ्गतमा रहनुभयो भने तपाईँको वरदान मैले पनि तपाईँलाई भन्न सकौँला, तर अब हामी टाढा हुँदै गर्दा मैले तपाईँको कतिवटा वरदानहरूलाई बताउन नसक्ने हुन सक्छु। र अर्को मुख्य कुरा चाहिँ वरदान पाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्ने कुरालाई पनि जान्नुपर्ने हुन्छ है। अब हामी धेरैपल्ट मानिस यहीँ गएर झुकिन्छ अनि त्यो वरदानले त्यो व्यक्तिलाई नराम्रो प्रकारले लडाएको पनि हामीले देखेका छौँ। धेरैजना व्यक्तिहरू वरदान पाउँछन् अनि अहङ्कारी र घमण्डी बन्छन् अनि उनीहरू पापको बासमा फसेको पनि हामीले देखेका छौँ। त्यसकारण वरदान पाउनुको मुख्य उद्देश्य के त भन्दा नि, वरदान भनेको चाहिँ परमेश्वरको वरदान भनेको चाहिँ प्रदर्शन गर्नको लागि होइन। वरदानको उद्देश्य चाहिँ सेवा गर्ने र प्रेम गर्ने हो मेरो प्रिय मित्र। जब तपाईँले वरदान पाउनुहुन्छ भने तपाईँमा सेवा र प्रेमको हृदय हुनैपर्छ। तर हामीले देखेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा के त भने जब मानिसमा वरदान आउँछ नि त्यो अहङ्कारी भइहाल्छ, घमण्डी भइहाल्छ, मै हुँ भन्ने कुरा गइहाल्छ। त्यो चाहिँ के हो, त्यो वरदानले अब कामै गरेन। वरदान त आएको हो तर त्यसलाई चलाउन जानेन। उदाहरणको लागि तपाईँको आफ्नो घरमा एउटा हतियार छ होइन, एउटा हतियार छ। त्यो हतियार के को लागि हो त? एउटा सुरक्षाको लागि हुनसक्छ। अरूको चाहिँ के हुन्छ, तपाईँको परिवारमा त्यसले के भन्छ बनाउने, मिलाउने, अब काटकुट गर्ने कुराहरू हुनसक्छ। अब घर बनाउनु पर्यो भने त्यो हतियारले हामी रुख काटेर त्यसलाई घरमा झ्याल ढोका बनाउन सक्छौँ। तर त्यही हतियारलाई मान्छे काट्ने काममा प्रयोग गर्यो भने के हुन्छ? त्यही हतियारले मानिसलाई डराउने काममा प्रयोग गर्यो भने के हुन्छ भन्नुहोस् त? त्यो त गलत प्रयोजन भयो नि त। त्यसै गरी नै मेरो प्रिय मित्र, वास्तवमा परमेश्वरले दिनुभएको वरदान चाहिँ सेवा अनि प्रेमको लागि हो। तपाईँलाई उठाउनलाई, तपाईँको नाउँ राख्नलाई होइन, तपाईँको नाक ठुलो बनाउनलाई दिएको होइन, मेरो नाक ठुलो बनाउन दिएको होइन। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा भएको वास्तवमा पवित्र आत्माको वरदानलाई हामीले कसरी चलाउँदैछौँ त्यो मुख्य कुराहरू हो। हामीले पहिलो पत्रुस 4 अध्यायको 10 पदमा गयो भने यसरी लेखेको छ, एउटाले अर्काको सेवा गरोस् भनेर लेखेको छ। भन्नुको अर्थ जब पवित्र आत्माको वरदान आउँछ नि त्यसले सेवा गर्ने सुरु गर्छ। जसरी इसरायलीहरूको बिचमा जब मोसा खडा हुनुभयो, मोसालाई परमेश्वरले आफ्नो वरदान दिनुभयो। अब मोसाले के गरे त, है उहाँको 40 वर्ष चाहिँ उनले सेवा गरेर बिताए होइन। उनले कहिले पनि म हुँ भन्ने कुरालाई राखेनन्, कहिले पनि उनको जीवनमा घमण्ड आएन, उनले कहिले पनि अहङ्कार गरेन। उनले के गरे, मलाई परमेश्वरले यी मानिसहरूलाई डोर्याउनलाई, यी मानिसहरूलाई सेवा गर्न दिनुभएको। उनी सेवाको लागि जहिले पनि तल्लीन भएको हामीले देख्न पाउँदछौँ। त्यसकारण वरदान पाउनु भनेको चाहिँ सेवा र प्रेमको लागि हो। र अर्को कुरा चाहिँ उस ईश्वरीय उद्देश्यमा हिँड्नुको लागि पनि परमेश्वरले वरदान दिनुहुन्छ भनेर चाहिँ बाइबलले सिकाएको छ। जब मानिस चाहिँ आफ्नो उद्देश्यमा हिँड्न थाल्छ नि तब उसको जीवनको के भन्छ अर्थ हराएर जान्छ। तर जब मानिस चाहिँ परमेश्वरको उद्देश्यमा हिँड्न थाल्छ नि उसले आफ्नो जीवनमा नि एउटा आशिष अनि एउटा महिमालाई प्राप्त गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा नि तपाईँले के भन्छ परमेश्वरको वरदानलाई पाउनुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। उदाहरणको लागि त्यहाँनिर पाउललाई, प्रेरित पाउललाई तपाईँले हेर्नुभयो भने जुन दिनसम्म प्रेरित पाउलले चाहिँ साउलले चाहिँ वरदान पाएको थिएन, के गर्दै थियो, ऊ क्रिस्चियनहरूलाई सताउनको निम्ति। उसको उद्देश्य के थियो, म जसरी हुन्छ क्रिस्चियनहरूलाई नाश गर्छु भन्ने थियो। तर जुन दिन उसले पवित्र आत्माको ज्योतिलाई पायो त्यो दमस्कसको यात्रामा स्वर्गीय ज्योति उसको जीवनमा चम्क्यो, के भयो त? उसको जीवन टक्कै परिवर्तन भयो। हिजो मार्न जाँदै थियो, अब उसलाई सेवा गर्न जाने बनाइदिनु भयो। अनि यो के भएको त भन्दा नि, जब पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ नि, त्यसले ईश्वरीय उद्देश्यलाई पुरा गर्न थाल्छ, परमेश्वरको योजनाहरूलाई पुरा गर्न थाल्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्दछ। अब हामी के गर्दैछौँ होइन, हामी चाहिँ के भन्छ वरदान पाएका व्यक्ति भन्छौँ अनि आफ्नै योजना, आफ्नै उद्देश्य, आफ्नै इच्छा पुरा गर्दैछौँ भने तपाईँले मैले सोच्नुपर्छ कि कताबाट आयो वरदान, कि मैले वरदान चलाउन जानिनँ कि भनेर चाहिँ हामीले सोध्नुपर्ने हुन्छ। हामी दिदीबहिनीहरूको बिचमा धेरैपल्ट हुन्छ, खानेकुरा त ल्याउनुहुन्छ, अब छिमेकीको घरमा खाएको, पाहुना लाग्न गएको ठाउँमा खाएको, अब त्यो खानेकुरा ल्यायो तर पकाउन जानिँदैन। पकाउन नजानेको कारण त्यो खानेकुराको स्वाद अलिक फरक हुन जान्छ मेरो प्रिय मित्र। अब त्यो खानेकुराको स्वादै फरक त होइन, तर पकाउन नजानेको कारण फरक हुन्छ। अनि त्यसरी नै कतिपल्ट हाम्रो आत्मिक जीवनमा नि परमेश्वरले वरदान दिनुहुन्छ, तर त्यो वरदानलाई ठिकसँग चलाउन नजानेको कारणले नि वरदानको बनावटै अनि कामै फरक भइदिएको हुन्छ, जसले गर्दै गर्दा धेरैले तपाईँको वरदानलाई स्वीकार गर्न सक्दैनन्, धेरैले तपाईँको वरदानलाई नै आशिषको रूपमा घोषणा गर्न सक्दैनन्। त्यसै गरी नै आज हामीले हाम्रो जीवनमा पनि, हाम्रो मण्डलीमा पनि आफ्नो सेवा अनि आफ्नो वरदानलाई चाहिँ थाहा पाउनुपर्छ भनेर बाइबलले सिकाउँछ। कलसीको पुस्तक जब तपाईँको के भन्छ 4 अध्यायको 17 पदमा तपाईँ जानुहुन्छ भने त्यहाँ लेखेको छ, तिमीले पाएको सेवालाई पुरा गर भनेर लेखेको छ। भन्नुको अर्थ के हो? हामीलाई परमेश्वरले पवित्र आत्मा दिनुभयो र त्यो सेवा पनि दिनुभएको छ, त्यसलाई पुरा गर्नु चाहिँ तपाईँ मेरो उद्देश्य हो। अथवा हामीले भन्नुपर्दा वरदान किन आउँछ त भन्दा सेवालाई पुरा गर्न, होइन? अब तपाईँले पवित्र आत्माको वरदान किन पाउनुभयो? सेवा पुरा गर्नलाई। अब आजको सेवकाई र हिजोको सेवकाईलाई हेर्नुहोस् त, हिजोको हाम्रो अग्रजहरूको, गुरुबाहरूको सेवकाई कस्तो थियो भन्नुहोस् त, उहाँले आफ्नो जीवन आहुति गरेर नै परमेश्वरको राज्यलाई वृद्धि गरेको हामी भेट्छौँ। आजको सेवकाई के छ भन्नु त, म म म म बढ्नुपर्छ, म वृद्धि हुनुपर्छ, मेरो नाउँ वृद्धि हुनुपर्छ भन्ने कुरा मात्रै छ। अनि यो चाहिँ वास्तवमा परमेश्वरको योजना होइन। परमेश्वरको योजना त एकतामा, प्रेममा, सेवामा अगाडि बढ्नु चाहिँ वास्तवमा पवित्र आत्माको उद्देश्य हो भनेर बाइबलले सिकाउँछ। अन्तिम कुरा चाहिँ एउटा के त भन्दाखेरि यो चाहिँ तपाईँको लागि चुनौती पनि हो, तपाईँको लागि निष्कर्ष पनि हो कि हामी वास्तवमा के गर्ने त, पवित्र आत्माको वरदानलाई कसरी हामीले के भन्छ उठाउन सक्छौँ, अथवा मेरो जीवनमा पवित्र आत्माको वरदान आएको थियो तर सेलाएर गयो, अब यसलाई मैले कसरी वृद्धि गर्ने, अथवा मेरो जीवनमा पवित्र आत्माको वरदान छ यसमा म कसरी जिउने भन्ने कुराको एउटा प्रश्न छ भनेदेखि हामी त्यसलाई थोरै गरिकन याद गर्नेछौँ। मेरो प्रिय मित्र, हामी सबैलाई परमेश्वरले एउटा नयाँ वरदान दिनुभएको छ। हरेकको जीवनमा एउटा आशिष परमेश्वरले खडा गर्नुभएको छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ नि, त्यो दिन पवित्र आत्मा तपाईँको जीवनमा, तपाईँको उपस्थितिमा आउनुहुन्छ अनि उहाँले तपाईँलाई वरदान दिनुहुन्छ। सायद तपाईँको वरदान चाहिँ डरले गर्दा तपाईँको जीवनमा थुनिएको हुनसक्छ, तपाईँको वरदान चाहिँ व्यस्तताको कारणले गर्दा दबिएको हुनसक्छ, तपाईँको वरदान चाहिँ निराशाको कारणले गर्दा दबिएको हुनसक्छ। अब ती सबै कुरामा तपाईँले के गर्नु पर्यो? प्रभुलाई भन्नु पर्यो, प्रभु मलाई मेरो वरदान चिन्नलाई शक्ति दिनुहोस्, मेरो वरदान मलाई जिउनलाई सहायता गर्नुहोस्। किन त भन्दै गर्दा नि तपाईँ वरदान अनुसार जिउनुहुन्छ भने आशिष पाउनुहुन्छ, तर तपाईँको मेहनतले गर्दै गर्दा, जस्तै तपाईँ ड्युटी जानुहुन्छ, तपाईँ परिवारसँग बस्दै हुनुहुन्छ, तर त्यसले तपाईँको भित्री हृदयमा एक प्रकारको मिठो शान्ति दिँदैन। तर पवित्र आत्माको वरदान चाहिँ कस्तो हुन्छ त भन्दा जब तपाईँसँग भएको कुरा दिँदै गर्दा नि तपाईँ भित्र शान्ति आउँछ। त्यो शान्ति चाहिँ पवित्र आत्माको वरदान हो भन्ने बाइबलले भन्छ। बाइबलमा मत्तीको पुस्तक 25 अध्याय जसको 21 पदमा तपाईँ जानुभयो भने के लेखेको छ त भन्दा स्याबास असल र इमान्दार दास भनेर लेखेको छ। होइन, त्यहाँ नोकरलाई बताउँदै गर्दा जसले चाहिँ के गरेको छ, आफूसँग भएको कुरा चाहिँ के त बाँड्दै गरेको छ, आफूसँग भएका कुराले अरूको सेवा गर्दै गरेको छ। अनि यो चाहिँ वास्तवमा परमेश्वरले दिनुभएको वरदान हो। अनि यसलाई रोमीको पुस्तक 12 अध्यायको 11 नै भन्छ, आत्मामा प्रज्वलित भइरहु भनेको छ। यो आफूभित्र भएको ज्योतिलाई चम्किलो बनाइरहु भनेर लेखेको छ। अनि यसबाट हामी के सिक्न सक्छौँ? पवित्र आत्माको वरदानले हामीलाई चम्किलो बनाउँछ, ज्योतिमय बनाउँछ, अनि यसलाई हामीलाई धेरै मानिसहरूको बिचमा पनि पुर्याउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको बिचमा यही कुरालाई घोषणा गर्न चाहे, तपाईँको चर्चमा केवल तपाईँ दर्शक बन्न चाहनुहुन्छ कि तपाईँ परमेश्वरको राज्यको एउटा खेलाडी अथवा एउटा शक्तिशाली योद्धा अथवा सेवक बन्न चाहनुहुन्छ? यो तपाईँको निम्ति प्रश्न हो। आजको दिन म तपाईँको निम्ति एउटा प्रार्थना गर्न चाहन्छु, परमेश्वरलाई भन्न चाहन्छु कि प्रभु तपाईँले यो छोरा अनि छोरीको जीवन आशिष गर्नुभएको होस्। यदि तपाईँ मसँग सहमति हुनुहुन्छ भने आउनुहोस्, हामी सँगै बसेर प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले आफ्ना छोराछोरीलाई विभिन्न प्रकारको वरदानले भर्नुभएको छ अनि त्यो वरदानलाई तपाईँले बलियो, सामर्थ्य र शक्तिशाली तुल्याउँदै हुनुहुन्छ। अब प्रभु, यो वरदान कतिपल्ट चिन्नु भएको छ, कतिपल्ट चिन्नु भएको छैन, कतिपल्ट त्यो वरदानलाई उहाँले घमण्ड र अहङ्कारको कारण बनाउनु भएको छ।
ती सबै कुरालाई येशूको रगत बोल्छु, येशूको सामर्थ घोषणा गर्छु र येशूको आशिषलाई दाबी गर्छु र यी सबै कुराद्वारा तपाईँको आफ्नो महिमा यी छोराछोरीको जीवनबाट लिनुहोस्। हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको सामर्थ्य, तपाईँको शक्ति र अनुग्रहले काम गर्नुहोस् र यी छोराछोरीको जीवनमा आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी दुर्बल र कमजोर छैनौँ, हामी बलवन्त, सामर्थ्य र शक्तिशाली छौँ। अनि यो सामर्थ्य येशूको रगतको हो, यो सामर्थ्य येशूको आदर र महिमाको हो। त्यसकारण आफूले आफूलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको अल बटन र बेल आइकनलाई पनि दबाउनुहोला, जसले गर्दै गर्दा जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँ फेरि पनि हामीसँग जोडिकन यसरी नै हाम्रो सेवामा अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी परमेश्वरको आदर र उहाँको महिमाको निम्ति अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनिकन पनि हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आफ्नो वरदानहरूलाई चिन्ने कोसिस गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई शक्तिशाली र सामर्थ्य तुल्याउनुहुनेछ। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।